दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 मा रहेको खादु खोला नजिकै रहेको छु र यो देखाइरहेको चाहिँ मध्य पहाडी लोकमार्ग बुर्तिबाङदेखि निसी सडक खण्ड अन्तर्गत यो खादुमा हिजो राति परेको अविरल भारी वर्षाका कारणले गर्दा यति बेला यो सडकको अवस्था बिग्रिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा यस्तो भएको छ। यो हिजो राति निकै ठुलो पानी परेको थियो। त्यो अविरल भारी वर्षाका कारणले गर्दाखेरि यति बेला खादुमा यो जुन खादु खोला आइरहेको छ उँभोबाट यहाँनिर बाटो बिग्रिएको छ। हामी यहाँ देख्न सक्छौँ यो कतातिर बाटो हो भन्ने यहाँ हामी अलमल पर्न सक्छौँ। पुरै यस्तो भएको छ है, माथिबाट पुरै ढुङ्गा लिएको छ, यो ढुङ्गै ढुङ्गा छ यहाँ, अनि छाम्रा पनि छ। कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। यहाँनिर हामी देख्न सक्छौँ यो यस्तो भएको छ। जुन यहाँ देखाइरहेको छु अगाडि यही हुँदै जाने यो मध्य पहाडी लोकमार्ग सडक। अलि ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ खोला आइहाल्छ है। त्यसैले तपाईँहरू यो सडक हुँदै यात्रा गर्दै गर्नुहुन्छ भने कृपया एकदम सचेत र सतर्क भएर यात्रा गर्नुहोला। यतातिर यस्तो छ अनि यहाँनिर देख्न सक्छ हामी यहाँ पुरै ठ्याक्कै रोडमै पानी यसरी जमेको छ। यो खोला आयो भने चाहिँ डरलाग्दो आउँछ है। भारी वर्षा भएको खण्डमा तपाईँहरू यो बाटो हुँदै यात्रा गर्दै हुनुहुन्छ भने एकदम सजग र सतर्क भएर यात्रा गर्नुहोला। आजभोलि चाहिँ पानी विशेष गरी रातिमा आउने गरेको छ यतातिर है। रातितिर यात्रा गर्दा एकदम सुरक्षित तरिकाले यात्रा गर्नुहोला। यहाँनिर बाटो एकदम बिगारेको छ है, पुरै यस्तो बगर जस्तो भएको छ यहाँ, यसरी ढुङ्गाहरू थुपारेको छ। अहिले यो खोला यो पानी नपर्दा यति सानो देखिन्छ, पानी पऱ्यो भने चाहिँ एकदम ठुलो आउने गर्दछ। यस्तो छ यो सडकको अवस्था, ल हेर्नुहोस्। र अन्त्यमा म पुनः आग्रह गर्न चाहे, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। यी यस्तै ताजा जानकारीहरू तपाईँहरूमाझ लिएर म आइराख्नेछु।